Hello guys, welcome back to my channel. फेरि पनि स्वागत छ हजुरहरूलाई हाम्रो अर्को नयाँ भिडियोमा। साथीहरू, भिडियोमा चाहिँ आज चाहिँ म र मेरो छोरी बाहेक अरू तपाईँहरूले देख्न सक्नुहुने छैन। मेरो घरमा चाहिँ हामी दुईजना मात्रै छौँ साथीहरू। अनि हामी दुईजना चाहिँ आज पार्टी गर्नेवाला छौँ साथीहरू। के के पार्टी हुँदैछ हेर्दै जानु होला। अनि मेरो हस्बेन्ड चाहिँ कहाँ जानुहुन्छ, कहाँ जानुभयो भन्नुहुन्छ होला, सोध्नुहुन्छ होला। मेरो हस्बेन्ड चाहिँ चितवन जानुभएको छ उहाँको औषधि लिनको लागि। अनि मैले चाहिँ यहाँ मेरो छोरीको लागि यो खिचडी जस्तै हो यो, यहाँ मुसुरोको दाल, मासुको दाल अनि चामल मिसाएर जाउलो पकाइदिएको। अनि म चाहिँ आज स्कुलबाट अलिक छिटै आयो। हाम्रो यहाँ चाहिँ राष्ट्रपति रनिङ्स भइरहेको छ। अनि त्यो गेमहरू सबै चाहिँ हाम्रै स्कुलमा भइरहेछ कि साथीहरू। अनि हाम्रो स्कुल छेउमै ग्राउन्ड छ नि त उतापट्टि, त्यहाँनिर कोही त्यहाँ भइरहेछ भने कोही गेम चाहिँ हाम्रो स्कुलकै ग्राउन्डमा भइरहेछ। अनि त्यही भएर हाम्रो स्कुलमा पढाइ भएन आज। त्यही भएर चाहिँ आज म छिट्टो घरमा आएँ। अघि मेरो हस्बेन्डले फोन गर्नुभएको थियो। अनि मैले घर जाने, घर कतिखेर जाने भनेर सोध्नु भएको थियो। पढाइ हुँदैन भनेर थाहा छ नि त, अनि त्यही भएर सोध्नु भएको थियो। मैले चाहिँ केही पनि नभनिकन फोन राखेँ। कालो आएको, कालो मान्छे कालै आउँछ नि त साथीहरू। अनि फोन राखेँ, तर म घर आइसकेको थिएँ। आएर पनि सब काम कुरो सकाएर यहाँ लुगा पट्याउनु छ। मेरो छोरीलाई पनि मैले सुताइसकेँ साथीहरू। छोरी नै मस्त छ साथीहरू। उमेर त्यस्तो हो कि मेरो छोरी योले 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 भन्ने माग्ने भएको छ साथीहरू। अनि छैन छोरी यो म भोलि किनिदिन्छु यस्तो भन्दा नि नमान्ने भएको छ। किन यस्तो भएको हो, म नै छक्क चकित परिसकेँ। अनि आज चाहिँ अब आमा छोरी मात्रै छ साथीहरू। दिउँसो छिटो पनि आयो, त्यही भएर भिडियो पनि बनाइहालौँ न भन्ने बनाउँदैछु। अनि मैले मेरो हस्बेन्डलाई चाहिँ म घर आएको छुइनँ, अब एकैचोटि 4 बजी जाने भनेर झुटो बोलेको। अहिले यहाँ सायद म्याच गर्नुहुन्छ होला। अनि अब चाहिँ म के के गर्छु हजुरहरूलाई देखाउँछु। मेरो फर्स्ट अफ अल काम चाहिँ यो लुगा पट्याउने छ साथीहरू। गाइज, भिडियोलाई चाहिँ हामीले यो च्यानलमा चाहिँ भिडियो चाहिँ कन्टिन्यू गर्न सकिरहेको छैन, किनभने अब व्यस्तताको कारणले पनि, प्लस मेरो अब एडिट गर्न मलाई खास आउँदैन। अनि एडिट गर्ने मान्छे अब अलिक सन्चो पनि छैन नि त, हजुरहरूले बुझ्न सक्नुहुन्छ के भएको भनेर त। पहिला पहिलाको भिडियो हेर्नेहरूलाई चाहिँ थाहा हुन्छ साथीहरू, नहुनेहरूलाई चाहिँ उहाँ चाहिँ अब लिभर पुरै ड्यामेजै भएर अझै अहिले त कति राम्रो हुनु भइसक्यो, कति कति बेटर, कति बेटर अहिले त। पहिला त सब कुरा मैले भ्याउनु पर्थ्यो भने अहिले त आधा काम उहाँले गर्न सक्ने हुनुभएको छ अझै। अनि म कहिलेकाहीँ भिडियो त बनाउँछु होइन, भिडियो बनाउँछु। अब यस्तै भिडियो बनाउनु भनेर हामी घुम्न जाने, खासै मिठो मिठो पकाएर यसो मुकबाङहरू गर्न चाहिँ अहिले सक्ने सम्भावना नै छैन साथीहरू। अनि अब म मात्रै खाएर भएन नि त, अब दुईजनै खाने भए पो है त्यस्तो त्यो हुने, एकजना मात्रै भएपछि अब त्यस्तो नहुँदो रहेछ कि साथीहरू। अब घरमा दुई तिनजना छ, दुई तिनजनामा पनि कोहीले खानुहुने कोहीले खान नहुने भएपछि त्यस्तो चाहिँ गर्न मन नलाग्दो रहेछ। उहाँले चाहिँ साधारण अहिले चाहिँ पहिला चाहिँ थोरै थोरै नै थोरै तेल हालेर मात्रै खानुहुन्थ्यो। अहिले चाहिँ भने पहिला हामीले जस्तो खान्छौँ त्यस्तै नर्मल खाना चाहिँ खान सक्नुहुन्छ। यस्तो चिल्लो पिरोहरू चाहिँ खासै खान मिल्दैन, त्यही भएर त्यस्तो मुकबाङ भिडियोहरू पनि आउँदैन साथीहरू। अनि अब यस्तै काम गरेको भिडियोहरू बनाउँछु म। अनि बनाउनु त बनाउँछु, फेरि मलाई एडिट गर्न आउँदैन, अनि प्लस उहाँले फेरि कहिले भ्याउँदैन, कहिले के हुन्छ, यस्तै हुन्छ कि साथीहरू। त्यही भएर चाहिँ भिडियो कन्टिन्यू भइरहेको छैन। अनि आज चाहिँ मौका पाएर बनाउँदैछु म। फेरि नभ्याउने के जाडो महिनामा बिहान अब कति बजे 6 बजे उठ्दा नै राति हुन्छ। 6 बजे उठ्यो, कहिले त 6:30 7 बज्छ कुनै बेलामा त। अनि काम यताउता गर्दा स्कुल जान हतार हतार हतारै हुन्छ जहिले प्रायः नै। किन किन अनि अब बेलुका आयो घाम गइसकेको हुन्छ, त्यही भएर भिडियो बनाउन टाइम नै हुँदैन। अब राति बनाऊँ भने रातिको भिडियोमा के हुने हो र होइन। अब यस्तै मुकबाङ भिडियोहरू लाइक लाग्यो हो भने त पुरै लाइट साइट यस्तो सेट सेट गरेर गर्न मिल्थ्यो। मुकबाङ गर्नलाई पनि पहिला प्रथम सामान हुनु पर्यो, बनाइदिनु पर्यो। बनाउने मान्छे नै खाना नहुने भनेपछि कसले बनाइदिने? मलाई त्यति आउँदैन सबै कुरा उ गर्न। अनि फेरि नानी भएपछि एकदम गाह्रो। त्यही भएर साथी हो, भिडियो कन्टिन्यू नभएपछि च्यानल पनि ग्रो त्यति नहुँदो रहेछ। कन्टिन्यू दिन सक्यो भने मात्रै रहेछ जे चिज पनि। अब यो भिडियो चाहिँ लामो हुनसक्छ, म यहीँनिर यो मेरो कुरालाई त कुरा त कति गऱ्यो भने कति आउँछ साथीहरू, तर अब वाहियात कुरा गरेर पनि भएन नि त, यहीँ राख्छु। अब एकछिनमा म के गर्छु हजुरहरूसँग देखाउँछु। आज अनि मलाई कति भइसकेको थियो यो कुरा खान मन लागेको। मेरो घरमा चाहिँ अब बिरामी भएपछि पकाएर खायो भने नि। गाइज, मैले चाहिँ मलाई खान मन लागेको चिज यहाँ रेडी गरिसकेँ। अब टक्क प्यानमा च्वाइँ पार्न बाँकी छ। खासै मलाई बनाउनु चाहिँ आउँदैन, यो युट्युब हेरेर गरेको साथीहरू, हुन्छ कि हुँदैन हेरौँ त है। धेरै बनाएको छुइनँ मैले चाहिँ, थोरै बनाएको छु। यो बन्यो भने बन्छ कि बन्दैन भनेर। आलु पनि धेरै थिएन घरमा, जति छ त्यतिको बनाएको। अब यसको यो चाहिँ मिठै भएको, यो चाहिँ मिठै भएको नि त। अब यसमा चाहिँ कस्तो हुन्छ थाहा भएन, बनाउँछु अनि देखाउँछु हजुरहरूलाई, हुन्छ। गाइज, मेरो चप चाहिँ यस्तो बनेको छ, ठिक ठिकै भयो। कलर चाहिँ अब अरूहरूले चाहिँ फुड कलर हाल्दो रहेछ, अब हाम्रो त फुड कलर छैन नि त मेरो घरमा, त्यही भएर यस्तो भयो। गाइज, मिठो,
हुन्छ।
मजा मिठो लाग्यो। यसलाई दुईवटा खायो यत्रो यत्रो।
अनि
अर्को चाहिँ अलिक धेरै बनाउँछ, आज थोरै बनाएको होइन। दाइ आउनुभयो, दाइलाई दिएँ, आमा म बहिनी छोरी। आलु त्यति नै थियो, त्यही भएर मैले थोरै बनाएको। नेक्स्ट टाइम चाहिँ अलिक धेरै बनाउँछु म। मिठो हुँदो रहेछ साथीहरू। अब बजारको जस्तो त्यो टेस्ट चाहिँ आउँदैन, किनभने उनीहरूले के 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 हाले हुन्छ होला, मैले चाहिँ केही हालिनँ।
के हालेन?
खुर्सानी, धनियाँ, प्याज, आलुमा अलिकति मसला, नुन अनि अलिकति सुकेको खुर्सानी, के अरे पिसेको खुर्सानी, अनि त्यति हालेर मुसेको। मिठो, सिम्पल सादा। मैले चाहिँ त्यो भुजा के अरे भुजा चिउरा खाइसकेपछि चाहिँ भुजा अरे चप र भुजा खाइसकेपछि चाहिँ अब खानासाना बनाउँला, सबै घरको काम। अब त्यहाँ राख, भोलि खाने हो के पोखिन्छ। आऊ। त्यसपछि चाहिँ मैले टक्क खानासाना बनाउनु, घरको काम सब गरेर रेडी गर्दै थिएँ साथीहरू। पसलमा मान्छे कति धेरै आयो, अनि पसलमा अब व्यापार गर्नै परेको। अनि गर्दा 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 साग टिपेर धोएर मजाले काटेर मसिनो पाराले काटेर पकाउनको लागि रेडी गरेर राखेको थियो। अनि अलिकति मासु ल्याएर पकाएर खाउँला हामी भनेर सोचेको साथीहरू। आमा पनि मासुतिर जानुभयो, आमाको खाजा खाने बित्तिकै गइहाल्नुभयो। हामी दुईजना भयो भने खानु पर्ला भनेर सोचेको छैन। साग पनि मैले त्यत्तिकै थन्काइदिएँ ऊतिर फ्रिजतिर राखिदिएँ। दिमाग टाउको दुखिरहेको छ। म चाहिँ कुना काप्चातिर भाँडाकुँडा यसरी राखिदिन्छ कि मान्छेहरूले, त्यो टक्क बाहिर देख्ने ठाउँमा राख्दैन, कता कता राखिदिन्छ यस्तो तान्ने मान्छेहरूले। अनि भाँडा त देख्दै देख्दैन, बाहिरको देखेको त माझेर आएको।
खानै पकाएर खान पाइएन। अनि मलाई चाहिँ त्यही चप र त्यो खाएको भएर खासै खाना पनि खानु मन लागेन। अनि अब राति पनि भइसक्यो नि त, झ्याउ पनि लाग्यो, यत्तिकै सुतेको। यसको जाउलो थियो अलिकति, त्यही जाउलो तताएर खाएँ। यसले त दुईवटा सुन्तला, आधी स्याउ, आधीभन्दा धेरै होला, फुपू, यसको फुपूले ल्याइदिनु भएको रहेछ। खाएर ऊ त्यहाँ ओछ्यानमा जाऊ, उता आमाको ओछ्यानमा खाएर फुल भुटन खाएको। अझै यसले चप खायो दुईवटा, आधी त्यसले खायो त्यत्रो यत्रो। अनि अब यत्तिकै सुत्न लाग्यो गाइज। हामी चाहिँ टाउको जरजर गरिरहेको छ। अहिले कति 7-8 बज्न होला, बन्द भयो, सबैजना गयो अझै। ए अब चाहिँ हामी सुत्नुपर्छ। अनि भिडियो चाहिँ अझै म चाहिँ मस्त बनाउला भन्ने सोचेको थिएँ। के के हुन्छ, के के हुन्छ, मान्छे आएपछि फेरि म अलि जान्दिनँ नि त, मलाई कस्तो हुन्छ क्या। स्याउ एप्पल खाँदैछ बेबीले। ल यहाँ बसेर खाउ न, बसेर। म अलि ऊ हुन्छ क्या, मान्छे अब धेरै त्यो उहरू नगरेको भएर होला, मान्छे अलिकति मान्छे आएपछि कस्तो आत्तिन्छ क्या। पहिला पहिला हाम्रो उहाँको घर चाहिँ नचोरी गर्नु बस्न, हाम्रो घर चाहिँ अलिक गाउँ जस्तोमा थियो। अनि अहिले त अलिक निजगढमै छ। अनि आफ्नो आफन्तहरू त टक्क आउँछ। गाउँ जस्तैमा हुँदाखेरि अब त्यो बेलामा त थिएन नि त यस्तो पनि, अब आर्थिक स्थिति नै कमजोरी थियो त्यो बेलामा। त्यति अब पाहुनाहरू त्यति आउँदैन थियो। पाहुना आउने भनेकै मेरो मम्मीको दुईवटा बहिनी, एउटाको त बिहे नै गरेको थिएन, एउटा बहिनी। अनि को आउँथ्यो, को आउनुहुन्थ्यो, मेरो एउटा निनी आउनुहुन्थ्यो। दुईवटा चाहिँ एकचोटिमा एकचोटि कति एक दुईचोटि आयो होला। एउटा निनी चाहिँ पहिल्यैदेखि आउनुहुन्थ्यो। त्यो उहाँहरू त आफ्नै यता आउने, यता यता आफ्नै मान्छेहरू हो नि त। अनि त्यो पाहुनाहरू आइराख्ने त्यस्तोहरूमा चाहिँ अब त्यो मान्छेसँग ऊ अगाडि उ गर्नलाई त्यति लाज हुँदैन रहेछ आइरहेपछि। अनि म चाहिँ त्यो त्यस्तो नभएको भएर होला है, अब जङ्गलमै बसेको जस्तो के, जङ्गल जस्तो। अहिले मान्छे अलिकति धेरै भए पनि आत्तिन्छ कि त्यस्तो हुन्छ। अब आफ्नै चिनेको मान्छेहरू आउँदा त केही नै हुँदैन कि, बाहिरको मान्छेहरू आयो भने चाहिँ त्यस्तो हुन्छ। अनि त्यही भएर गाइज अहिले त हुन त आफ्नै मान्छेहरू आफ्नै आएको, त्यही पनि मलाई कति दिने कसरी दिने भन्ने अलिक आउँदैन कि, त्यही भएर अलिक कस्तो कस्तो लाग्छ, न थोरै दिएँ कि न धेरै दिएँ कि त्यस्तो हुन्छ कि। हुन्छ साथीहरू, अब चाहिँ हामी सुत्नुपर्ने हुन्छ। के दलेको हौ, के दलेको हेर्नु त सबै यहाँ। ए म त के गर्नु होला है, मलाई छोरीले दिमाग खराब गरिसक्यो साथी हो। म छोरीको त बयानै गर्न सक्दिनँ, कुन लेभलको ऊ छ भने दिक्कै बनाइसक्यो। ल बाई भनिदेऊ।
बाई।
साथीहरू, अब चाहिँ हामी छुट्छौँ। मलाई यस्तो टाउको दुखिरहेको थियो, चिसोले हो के हो। Bye, love you all.